कम्पनीले यस विभागका महानिर्देशकलाई सम्बोधन गरी मिति 2075-10-1 मा दिएको निवेदनमा विगतमा मलेसियाको टनेल वर्कमा काम गरी नेपाल फर्किएका र टनेल वर्कमा काम गर्न कम्पनीसँग सम्झौता गरी मलेसियाको नेपाली स्थित राजदूतावासबाट सोझै भिसा प्राप्त गरेका 20 जना कामदार र सोझै भिसा प्राप्तिका लागि प्रक्रियामा रहेका थप 10 जना कामदारको श्रम स्वीकृति उपलब्ध गराइदिन भनी अनुरोध गरी पठाएको पत्रको सन्दर्भमा विभागको मिति 2075-10-1 को निर्णयबाट उक्त कार्यका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सहमति माग गरी पठाएकोमा मन्त्रालयको चरम 367 मिति 2075-10-2 को पत्रबाट उक्त पत्रमा उल्लेखित सेवाका शर्तहरूको पूर्ण पालना हुने गरी वैदेशिक रोजगार ऐन 2064 को दफा 19 संस्थागत र 21 व्यक्तिगत बमोजिम प्रचलित कानुन अनुरूप पेश गर्न पर्ने कागजात एवं पुरा गर्न पर्ने प्रक्रिया पुरा गरी श्रम स्वीकृति प्रदान गर्न यस मन्त्रालयको सहमति रहेको निर्देशन दिने गरी निर्णय भएको।
यो 20 जनालाई मात्र दिएर त भएन। अनि जोसँग कुरा मिल्छ त्यसलाई दिने, अनि जोसँग कुरा मिल्दैन त्यसलाई नदिने भन्ने अवस्था त सिर्जना गरिदिइहाल्यो। यसले अप्लाई गरेकोमा 9700 जनाको नदिने, अनि 20 जना के यो 20 जनामा के त्यस्तो देखियो यो 20 जनालाई दिनुपर्छ भन्ने निर्देश नै दिएको, परिपत्र नै दिएको हो नि त 20 जनाको लागि। नामै छ यसमा, नाम सही छ, नाम सही छ 20 जना। यो 20 जनालाई किन अनि अन्यलाई किन नदिएको?
सामान्य कुरा छैन। हेर्नुहोस्, ठुलो गिरोह भनौँ, माफिया भनौँ अथवा समूह भनौँ अथवा यसभित्रका अन्तर्निहित विषयहरू अत्यन्तै जटिल छन्। अहिले सरकारले पनि के हो भन्दाखेरि यसरी अनावश्यक रूपमा कामदार ठगिए भन्ने उद्देश्यले यो काममा अलि बढी ध्यान पुर्याएको हो। धेरै ठुलो चाहिँ धनराशि जम्मा गरेका समूह छन्, यो भिएलएन भन्नुहोस्, माइग्रान भन्नुहोस् अथवा चाहिँ मेडिकल सेक्टर भन्नुहोस्, वान स्टप सिस्टम कि के भन्ने छ त्यो भन्नुहोस् है। यी सबै कुराहरू के छन् भन्दाखेरि चाहिँ उनीहरू स्ट्रङ छन्।